तीर्थराज भट्टराईमाथि पनि त उसको डायरी पक्रेको छ, अख्तियारले मुद्दा पनि हाल्न सक्छ, छानबिन त अख्तियारले पनि गरिरहेको छ नि, हो कि होइन? त्यसैले शङ्करदास बैरागीले तपाईँको निष्पक्ष छानबिन गरेन भने हामी फेरि चाहिँ संसद अवरुद्ध गर्छौँ, सडक आन्दोलन गर्छौँ भनेर त प्रचण्डजीले भनिराख्नै भएको छ। त्यसमा रास्वपाले चाहिँ अवरुद्ध गरेको कुरा छ, उसको पनि जायज केमा छ भने रमेश लेखकले हिजो के गरे, त्यहाँ अरबौँ घोटाला भनेको भएको पनि छैन। माधवजीले के गल्ती गर्नुभयो भने एउटा चाहिँ बाहिरबाट त्यत्रो आयुर्वेदिक कारखाना गर्छु भनेर आउँछ भने सबैले यो चाइनामा पनि दिन्छन्, यहाँ पनि दिन्छन्, कानुन बनाएर गर्ने भनेर उहाँले दिएको हो होइन। जति बाहिर जुन सामाजिक सञ्जालले जे पनि लेख्छ अहिले सामाजिक सञ्जालको हिसाबमा गर्ने हो भने अहिले त्यो डोनाल्ड ट्रम्पलाई चाहिँ एकदम पुरा फाटेको पाइन्ट लाएर हिलामा लडेको पनि देखाइरहेको छ। जुन प्रेम कुमार राई चाहिँ नीतिगत निर्णय बेगर तपाईँको चाहिँ नियुक्ति भएको मान्छे हुन्, किन 52 जना तपाईँको चाहिँ के छ
अवैधानिक केपी शर्मा ओली सरकारको अवैधानिक नियुक्तिमा उहाँ पर्नुभयो भन्ने प्रश्न आइरहेछ।
हो त नि, बहुमत राष्ट्रपतिबाट आदेश ल्याएर तपाईँको चाहिँ विपक्षी दलको नेता बेगरको नियुक्ति हो नि त 52 जना, त्यो नीतिगत निर्णय होइन। त्यसमा के भन्ने, उहाँले कसरी कारवाही गर्नुभयो? तलदेखि माथिसम्म भ्रष्टाचार छ, अख्तियारलाई अझ बलियो बनाउनु पऱ्यो, अझ बलियो बनाउनु पऱ्यो। र अख्तियारमा चाहिँ यसरी सचिवहरूलाई, रिटायर सचिवहरूलाई नियुक्ति गर्नु भएन। हिजो घुस खाएर आएको सचिव छ, त्यही सचिव अख्तियार प्रमुख भएपछि त्यसले कारवाही गर्न सक्छ? भारत सरकारले किन गरिस् भनेर प्रश्न सोध्न पाउने भयो। हामीले त्यसो गर्नु हुँदैन थियो। एउटा कुटनीतिक हिसाबले हाम्रो मित्र राष्ट्रमा वान्टेड भएको मान्छेलाई नेपालबाट उडाउनु महाभुल हो। हामीले महाभुल गऱ्यौँ, कसैले गरेको भए पनि त्यो गर्ने जुन कर्मचारी हो त्यो कर्मचारीलाई हदैसम्म कारवाही गर्नुपर्छ। यदि मोरल भ्यालु गर्ने हिजो त्यो रमेश लेखक आफूले चाहिँ त्यति बेला चाहिँ सहकारी काण्डमा तपाईँले राजीनामा गर्नुपर्ने भन्ने रमेश लेखकले अहिले राजीनामा गर्नुपर्ने कि नपर्ने? साँच्चै भन्नुहुन्छ भने शेखर कोइरालाले र चाहिँ अरू धेरै काङ्ग्रेसका नेताहरूले चाहिँ राजीनामा गरेर चाहिँ छानबिन गर्न तिमी चाहिँ त्यो छानबिन गर्ने दिनुहोस् भनेर भनिसकेपछि उनले चाहिँ त्यो रमेश लेखकले छानबिन दिने के अरे राजीनामा दिनैपर्छ।
राजीनामा दिनुहोस् छानबिनको लागि भनेको छ।
यो पब्लिकको माग हो, हाम्रो पनि माग हो क्या, सबैको पार्टीभित्र उसैको पार्टीभित्र आइसक्यो र त्यो ढिस भएर ऊ बसिरहेका छन्, त्यसमा पोलिटिकल मोरालिटी चाहिँ उसको देखिएन।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नका लागि पुष्पलाल अध्ययन समाजको अध्यक्ष तथा वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद, अब नाम बिर्सिहालेँ, धन्यवाद ध्रुवजी।
हजुर, अब यति बेला यो भिजिट भिजा प्रकरणमा छानबिन समिति त बन्यो सर, तर यो पूर्व सचिव शङ्करदास बैरागीको नेतृत्वमा, पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा, तर यति बेला प्रतिपक्षीहरूले चाहिँ यो छानबिन समिति भन्दा पनि ढाकछोप समिति बन्यो भनेर रासोपा लगायतका पार्टीहरूले चाहिँ सदन पनि अवरुद्ध गरिरहेको अवस्था छ।
ल ध्रुवजी के पूर्व मुख्य सचिव।
यसलाई यहाँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ सर?
अब एउटा के छ भन्नुहुन्छ भने सधैँभरि सदन अवरुद्ध गर्ने कुरो पनि होइन। अब एउटै कुरा के छ, अहिले प्रचण्डजीले के भन्नुभएको छ भने जिम्मेवार विपक्षले सधैँभरि सदन अब त्यो कानुन बनाउनु पऱ्यो, त्यहाँ टिआरसीको चाहिँ कानुन बनाएर चाहिँ पास गर्नुपर्नेछ, जुन द्वन्द्व पीडितहरूलाई चाहिँ राहत दिनुपर्ने कानुन बनाउनु पर्नेछ, त्यसपछि आएर अरू सुधारका कानुन बनाउनु पर्नेछ। सधैँभरि अवरुद्ध गरेर त हुँदैन। तर जुन अहिले बनिया छ नि त्यसलाई त्यो जुन मुख्य सचिवको अध्यक्षतामा बनिया छ त्यो नेपाल सरकारले बनाएको हो कि गृहमन्त्रीले बनाएको हो भन्ने कुरो छुटिनु पर्यो मेरो विचारमा क्या। अब नेपाल सरकारले बनाएको हो भने उसले निष्पक्ष छानबिन गर्छ होइन भिजिट प्रकरणमा। रह्यो कुरो चाहिँ रास्वपाले जुन तपाईँको चाहिँ आन्दोलन गरिरहेको छ त्यो पनि त्यो एउटा कुरा के छ भने त्यो पनि ठिक छ। किन ठिक छ भने यदि मोरल भ्यालु गर्ने हिजो त्यो रमेश लेखक आफूले चाहिँ त्यति बेला चाहिँ सहकारी काण्डमा तपाईँले राजीनामा गर्नुपर्ने भन्ने रमेश लेखकले अहिले राजीनामा गर्नुपर्ने कि नपर्ने? साँच्चै भन्नुहुन्छ भने शेखर कोइरालाले र चाहिँ अरू धेरै काङ्ग्रेसका नेताहरूले चाहिँ राजीनामा गरेर चाहिँ छानबिन गर्न तिमी चाहिँ त्यो छानबिन गर्ने दिनुहोस् भनेर भनिसकेपछि उनले चाहिँ त्यो रमेश लेखकले छानबिन दिने के अरे राजीनामा दिनैपर्छ।
राजीनामा दिनुहोस् छानबिनको लागि भनेको छ।
यो पब्लिकको माग हो, हाम्रो पनि माग हो क्या, सबैको पार्टीभित्र उसैको पार्टीभित्र आइसक्यो र त्यो ढिस भएर ऊ बसिरहेका छन्, त्यसमा पोलिटिकल मोरालिटी चाहिँ उसको देखिएन होइन। म भए राजीनामा दिन्थेँ, ल छानबिन गर, म माथि पनि छानबिन गर भनेर राजीनामा दिन्थेँ म।
तर यो पूर्व सचिव शङ्करदास बैरागीको नाम आउँदै गर्दाखेरि उहाँ त काङ्ग्रेस निकट भन्ने प्रश्नै देखिन्छ हो पनि, त्यो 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 देखि पनि रहेको छ, देखिन्छ पनि होइन।
होइन होइन, त्यसरी हुँदैन।
तर यो छानबिन समिति भन्दा पनि ढाकछोप समिति बन्यो भन्ने प्रश्न छ नि सर।
होइन नि, ऊ कहाँ होइन होइन, काङ्ग्रेस निकट त हुँदै होइन।
यो के हो सर? यो ढाकछोप समिति हो?
म राम्रो जान्दछु नि, परराष्ट्र सचिव हुँदै मुख्य सचिव हुँदै अहिले सेक्युरिटी नेपाल सरकारको सुरक्षा सल्लाहकार भनेर बनाएको छ।
होइन। त्यसैले उनी चाहिँ लेफ्ट ब्याकग्राउन्डका मान्छे हुन्, तपाईँले यसरी बुझ्नुहोस्, काङ्ग्रेस हुँदै होइनन् क्या ती काङ्ग्रेस ब्याकग्राउन्ड। त्यस कारण सचिवहरूलाई काङ्ग्रेस भन्न मिल्दैन, एमाले भन्न मिल्दैन, माओवादी भन्न मिल्दैन। यसरी सचिव निष्पक्ष भएरै काम गर्छन्।
होइन, निकट भन्न खोजेँ मैले।
निकट त भोलि भोट हाल्ने कसले हाल्छ भने काङ्ग्रेस निकट होइन उनी, निकट पनि काङ्ग्रेस निकट होइन उसले।
तीर्थराज भट्टराई जो सचिव हुनुहुन्छ नि सर, सहसचिव, अब उहाँको चाहिँ मर्निङ वर्क गर्ने साथी भनिसके पछाडि त्यसमा सन्तुष्ट त रास्वपाले प्रतिपक्षी दलले जनाउने कुरा त पक्कै पनि भएन, पक्कै पनि त्यसमा सन्तुष्टि जनाउँदैन। यो छानबिन समिति गलत छानबिन समिति बन्यो भन्न त पायो होला नि त।
भयो होइन, पख्नुहोस् न, भयो होइन, पख्नुहोस्, मेरो कुरा सुन्नुहोस् न।
उच्च स्तरीय छानबिन समितिको माग हुँदै थियो।
तपाईँले के भने छानबिन समिति भने कोही मान्छेसँग भ्रष्टाचारी पनि एक एउटा घर नजिकै छ भने मर्निङ वाक गर्दाखेरि सँगसँगै हिँड्दाखेरि तँलाई नहिँड भन्न मिल्छ? कसैले मिल्दैन। त्यसमा तीर्थराज भट्टराई हिजो भ्रष्टाचारी थियो कि थिएन भन्ने कुरो त थाहा थिएन नि त। हिजो त सहसचिव थियो, बाहिर काम गरेर आएको मान्छे थियो, सिडिओ पनि विभिन्न ठाउँमा भएर आएको थियो। अहिले तपाईँको चाहिँ लिङ्क मिलाएर उसले मान्छे पठाउँदो रहेछ भन्ने अहिले नै प्रमाणित भयो। अहिले नै प्रेसले मिडियाले चाहिँ बाहिर ऊ छानबिन गर्यो। त्यसमा तीर्थराज भट्टराईमाथि पनि त उसको डायरी पक्रेको छ, अख्तियारले मुद्दा पनि हाल्न सक्छ, छानबिन त अख्तियारले पनि गरिरहेको छ नि, हो कि होइन? त्यसैले शङ्करदास बैरागीले तपाईँको निष्पक्ष छानबिन गरेन भने हामी फेरि चाहिँ संसद अवरुद्ध गर्छौँ, सडक आन्दोलन गर्छौँ भनेर त प्रचण्डजीले भनिराख्नै भएको छ नि। त्यसो हामीले विश्वास गर्नु पऱ्यो नि। संसदीय व्यवस्थामा प्रतिपक्ष पनि एउटा चाहिँ संविधानको अङ्ग हो। कानुन बनाउनु जहिले पनि संसद चाहिँ अवरुद्ध गरिराखेर कानुन बनाउनु पर्दैन, यसरी बुझ्नु पऱ्यो क्या। अब जहाँसम्म रास्वपाले चाहिँ अवरुद्ध गरेको कुरा छ, उसको पनि जायज केमा छ भने रमेश लेखकले हिजो के गरेको थियो त?
भनेपछि राष्ट्रपाको मात्र नभनौँ, राप्रपा प्रतिपक्षी दल भनौँ न, विशेष गरी प्रतिपक्षी दलले यो छानबिन समिति हुँदैन, अर्को उच्च स्तरीय आयोग गठन गर्नुपर्छ भन्नु गलत थियो कि के छ सर?
होइन होइन
कि माग ठिक छ त्यो, कि के भन्नुहुन्छ यसमा?
होइन, ठिक छ, उच्च आयोग उनीहरूको माग पनि बेठिक छैन। अब सरकारले अहिले तपाईँको पूर्व मुख्य सचिवको अध्यक्षतामा छानबिन कमिटी गठन गरेको छ, त्यसलाई चाहिँ टिओआर चाहिँ 1 महिनाको दिएको छ होइन। 1 महिनाभित्र उसले के रिपोर्ट दिन्छ? उसले सही छानबिन गरेर कसका कसका पालामा, अहिले त आरोप के आएको छ भने लेखकको मात्रै होइन, यहाँभन्दा अगाडिको गृहमन्त्रीको पाला, यो लेखकभन्दा अगाडि को गृहमन्त्री थियो भन्नुहोस् त?
रमेश रवि लामिछाने हुनुहुन्थ्यो, नारायण काजी श्रेष्ठको नामहरू त्यहाँ आइरहेको छ।
हो हो हो, अब सबै गृहमन्त्रीको पालामा यसरी गएका छन् भन्ने जुन आइरहेको छ, हो कि होइन भनेर चाहिँ उसले चाहिँ जुन अहिले चाहिँ त्यो हाम्रो शङ्करदास के बैरागी होइन, बैरागीले त्यहाँदेखि उसले टिओआर पाएको छ, हो कि होइन भन्ने कुरा।
हजुर,
त्यहाँ कसका
होइन, छानबिनको लागि त 62 63 सालदेखि यता 18 वर्षमा जतिजना प्रधानमन्त्री भयो, गृहमन्त्री भए 14 जना, उहाँहरू सबैलाई छानबिन गर्नुपर्छ भन्ने माग पनि छ नि एकातिर छन त।
होइन, अहिले चाहिँ जुन हो ठिक छ, 64 सालदेखि यता जति पनि भयो त्यति बेला त्यो भिजिट भिसामा गएको भन्ने 64 सालदेखि गएको छैन, 74 सालदेखि यताको चाहिँ भिजिट भिसामा मान्छे चाहिँ गएका छन् क्या। 74 सालदेखि यताको छानबिन गर्ने टिओआर पाएको छ उसले, भइहाल्यो त नि, उसले छानबिन गरेर पेस गरेर रिपोर्ट। यसरी विश्वास त गर्नु पऱ्यो नि, हामीले
काम गर्ने वातावरण चाहिँ बनाइदिनु पर्यो अहिलेलाई।
काम गर्ने वातावरण बनाइदिनु पऱ्यो नि त। त्यो आधारमा पाएन भने हामी सडकमा आन्दोलन गर्छौँ भनेर त विपक्षी दलको नेता प्रचण्डले भनिराख्नु भएको छ त होइन।
काम
त्यो छानबिन गर्नु पऱ्यो। एउटा तीर्थराज भट्टराई मात्रै त्यहाँ लागेको छ भन्ने कुरो त होइन, त्यहाँ त्यो सचिव पनि गृह सचिव पनि होला, गृह सचिवले थाहा गृह सचिवले थाहा पाउँदैन त त्यो भिजिट भिसामा।
होइन, तर गृहमन्त्री नै हेर्नुहोस् त सर, केही समय अगाडि त अभिव्यक्ति दिनु हो कि यो कुरा मलाई थाहा छैन भनेर भन्नुभयो। सदन अवरुद्ध गर्दाखेरि काङ्ग्रेसी जो नेता हुनुहुन्छ नि बालवाला सांसद, उहाँहरूले केसम्म भन्नुभयो
होइन, पख्नुहोस्, ठिक छ, तपाईँले भन्नुभयो कतिपय कुरामा
भने त्यो कर्मचारी लेभलमा भएको त्यो घोटालाको घुसको काण्डको त्यो घटना गृहमन्त्रीकोलाई त्यो घटना लिएर गृहमन्त्रीको नाम किन जोड्नेसम्म भन्ने भ्याउनु भयो।
होइन, भन्न त उनीहरू डेमोक्रेसी जे पनि पाउँछन्, गृहमन्त्रीले जिम्मेवारी मात्रै हुन्छ, कतिपय कुरा कर्मचारीले मन्त्रीलाई भन्दैनन्। नेपालको ब्युरोक्रेसी एकदम करप्टेड छ, भ्रष्ट छ, भर्खर मन्त्री भएर गएको हुन्छ, जिम्मेवारी त उसैको हो। अब त त्यो कुरा जम्मै कुरो थाहा पाउने उसलाई 6 महिना 8 महिना लाग्छ क्या होइन, त्यो कुरो त हामीलाई थाहा छ नि। त्यसैले गर्दाखेरि पोलिटिकल मान्छेलाई अब रमेश लेखक पटक पटक मन्त्री
रमेश लेखक त 11 लगभग 9देखि 10 महिना गृहमन्त्री पद सम्हालिसके पछाडि त्यो घटना भयो त सर, हेर्नुहोस् त्यो बिचमा थाहा हुँदैन,
होइन, अब उसले पाउन, उसले त 9-10 महिना भएपछि थाहा पाउनुपर्छ, उसले थाहा पाउनुपर्छ। थाहा पाएन भने त के खाएर बस्यो, सुतेर बस्यो त ऊ। थाहा पाउने उसको जिम्मेवारी हो।
मलाई थाहा छैन भन्नुभयो त फेरि।
थाहा पाएको रहेनछ भने पनि उसले तीर्थराज भट्टराई लगायत गृह सचिव सबै मिलेर खाएको रहेछ भने पनि, अथवा जुन मान्छेलाई आरोप लागेको छ मैले भन्दैन खाएको भए पनि रमेश लेखक जिम्मेवार छ, किनभने उसले नखाएको भए पनि जिम्मेवार छ। किन ऊ त त्यो पदमा बसेपछि त उसलाई कन्ट्रोल गर्नु पऱ्यो नि त, के काम के किन बस्या ऊ, यसरी बुझ्नु पऱ्यो हामीले, यसरी बुझ्नु पऱ्यो।
अब रमेश लेखक जो हुनुहुन्छ उहाँले एक प्रकारले भन्ने हो भने नैतिकताका आधारमा राजीनामाको माग त भइ नै रहेको छ।
राजीनामा दिनुपर्छ उहाँले।
अब सहसचिव तीर्थराज भट्टराई जो हुनुहुन्छ उहाँ विरुद्ध अहिले उहाँ त अब हिरासतमै हुनुहुन्छ होइन, छानबिन भइरहेछ भनौँ। अब त्यो विषयलाई लिएर गहन रूपमा छानबिन गरौँ भन्नु सक्नु पर्थेन गृहमन्त्रीले? छानबिनै समिति नबनाऊ पो भन्नुभयो त, यसमा त दालमै कुच काला भन्ने त होला नि।
त्यसैले उहाँको चाहिँ मोरलमा सबभन्दा तल पर्नुभयो हाम्रो रमेशजी। हिजो त्यहाँभन्दा अगाडि नारायण काजीलाई, हाम्रो के रवि लामिछानेलाई, अरू गृहमन्त्रीलाई चाहिँ हिजो तपाईँको रामशरणले राजीनामा गर्नुभयो, उहाँले राजीनामा गर्नुभयो संसदमा बोल्ने गृहमन्त्रीले तत्काल अहिले राजीनामा गरेर ल म माथि छानबिन गर्नुहोस्, म निर्दोष छु भन्नु पर्दैन।
त्यो ल्याकत राख्नु पर्थ्यो उहाँले होइन?
त्यो लायकत राख्नु पर्थ्यो। अनि बाहिर बा बा रमेश लेखक भन्थे मान्छेले, नखाएको पनि हुनसक्छ। अहिले आरोप लाउनु किन, रमेशले नखाएको पनि हुनसक्छ।
होइन, उहाँको छवि त अहिलेसम्म जसरी यो भिजिट भिजा प्रकरणमा नाम मुछिनुभन्दा अगाडिसम्म त एकदम भ्रष्टाचारमा कहीँ पनि नाम नमुछिएको, कहीँ पनि नाम नआएको एउटा बलियो असल नेता भनेर चिन्थ्यो नि उहाँलाई त होइन?
त्यही त, त्यो मान्छेले अहिले जब आफूले चाहिँ जुन इमोरल देखाउनु भयो नि, हिजो संसदमा जे बोल्नुभयो उहाँले त्यसको उल्टो गर्नुभयो अहिले। त्यसैले उहाँको छवि राम्रो भएको छैन, यसरी बुझ्नुहोस् तपाईँ।
यो गृहमन्त्रीलाई यो भिजिट भिजा प्रकरणमा यसरी मुछ्नको लागि पनि नि सर, काङ्ग्रेसीभित्रै त्यो एउटा गुटको कारणले गुटले चाहिँ गलत देखाउन खोजे भन्नेहरू पनि आए। जस्तो कि गगन थापा एक प्रकारले भन्ने हो भने शेरबहादुर देउवासँग रमेश लेखकको त्यो निकटता देखे पछाडि अलिकति काङ्ग्रेसभित्रै पनि जेलसी बढाएको छ भन्ने कुराहरू पनि आइरहेछ। हुन सक्ला त्यो, हुन सक्ला कि नसक्ला?
त्यस्तो हुँदैन। हेर्नुहोस्, काङ्ग्रेसभित्र जसले आफू राम्रो छ भने आफू कसैले जेलसीबाट केही गर्न सक्दैन। त्यसैले रमेशजीले नखाएको भए पनि राजीनामा गर्नुपर्छ, अनि मात्रै उहाँ राम्रो मान्छे देखिनुहुन्छ। राजीनामा गरेर छोडिदिने, छोडेर ल छानबिन गरेर सबैलाई भन्नुपर्छ बाहिर पब्लिकली।
कता कता सर यो रमेश लेखकले त राजीनामा दिन चाहेको, तर पार्टीका प्रमुख व्यक्तिहरूले उहाँलाई राजीनामा नदिनुहोस् भनेर दबाब दिएको भन्ने कुराहरू पनि सार्वजनिक भयो।
त्यो त होइन, होइन त्यो त हुन सक्दैन।
यो के हो? यो हुन सक्छ सक्दैन?
किनभने उहाँले पार्टीले राजीनामा गर भनेपछि त पार्टी नै दोषी भयो नि। शेरबहादुरजीले राजीनामा माग्नुपर्ने हो मेरो विचारमा। पार्टी सभापतिले तिमी राजीनामा गर भन्नुपर्ने हो रमेशलाई। यसरी बुझ्नुहोस् तपाईँले।
हाम्रो देशको पार्टीहरूमा त्यतिको नैतिकतावान त को छ र सर?
होइन, हुनु पऱ्यो नि त, त्यस्तो मोरल त हुनु, पार्टी सभापतिले भन्नु पऱ्यो नि राजीनामा गर तिमीले, छानबिन गर्न देऊ भन्नु पऱ्यो। अब गगन थापाले मागिसक्यो राजीनामा, होइन, शेरबहादुरले किन रोकिराख्ने? यसरी बुझ्नु पऱ्यो।
अब हिजो मात्रै ठ्याक्कै एउटा, हिजो होइन आज मात्रै एउटा न्युज सार्वजनिक भएको छ कर्पोरेट मिडियाहरूमा। त्यो चाहिँ गृहमन्त्री अर्थमन्त्रीलाई, विशेष गरी अर्थमन्त्रीलाई चाहिँ शेरबहादुर देउवाले फोन गरेर क्याबिनेटमै नै थर्काएको भन्ने कुराहरू पनि छ। यो आज न्युज नै बनेर आएको छ। त्यो ठ्याक्कै के के भनेर थर्काए भन्ने कुरा चाहिँ आएको छैन। अब यो काङ्ग्रेसीभित्रको यो जुन प्रकारको झै झगडा भाँड भैलो छ नि घरभित्रको, यसले के सङ्केत गर्छ? यसले सरकार ढल्ने सङ्केत गर्छ कि गर्दैन?
अब के छ भने सरकार त त्यसै ढल्ने र इमोरल भइसक्यो, अब त्यसले विश्वासको मत लिनुपर्ने हुन्छ। उपेन्द्र यादवजीले फिर्ता गरिसक्नुभयो। अब राष्ट्रिय
प्रचण्डको साथ खोजिरहेको देउवाले जस्तो पनि देखिन थाल्यो सर।
पख्नु न पख्नु, तपाईँको चाहिँ उपेन्द्र यादवले सरकारलाई फिर्ता लिएपछि राष्ट्रिय सभामा उहाँ अल्पमत परिहाल्नुभयो, प्रधानमन्त्री पर्नुभयो, एउटा कुरा। अब के छ भने अब हुनसक्छ भोलि तपाईँको प्रचण्ड र देउवा मिलेर ओलीजीलाई चाहिँ विपक्षमा राखेर सरकार बन्न सक्छ, मेबी पार्लियामेन्ट्री सिस्टममा त त्यसलाई अन्यथा सम्झिनु हुँदैन, हुन नि सक्छ।
कानुन सम्मत त त्यो चाहिँ बरु ठिक हुन्छ होइन?
होइन, यो पनि कानुन सम्मत छ होइन, यो पनि दुईवटा पार्टी मिलेर सरकार बनाएको छ नि, कसरी कानुन संविधान सम्मत त यो पनि छ
होइन, संविधान सम्मत हुनु हो भने त शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्ने हो नि। संविधानको धारा 76 अनुसार।
होइन नि, दुईवटा मिलेर त होइन। तपाईँ अहिले त्यो के अरे हाम्रो सर्लाहीको माननीय छ नि, के खुब बोलिरहेको छ नि, तिनको नाम के अरे,
अमरेश कुमार।
अमरेश कुमार। पार्टीमा बहुमत ल्यायो भने अमरेश कुमार पनि प्रधानमन्त्री हुन पाउँछन्, शेरबहादुर होइन। पार्लियामेन्ट्री सिस्टममा जसले बहुमत जुटायो त्यो प्राइम मिनिस्टर हुन्छ क्या। त्यसले गर्दा शेरबहादुर ठुलो पार्टीको हुनुपर्छ भन्ने हुँदैन। यो ओलीजी प्रधानमन्त्रीको पनि, प्रधानमन्त्री भएको पनि संविधान सम्मत छ। अब ओलीजीलाई चाहिँ फालेर शेरबहादुर प्रधानमन्त्री प्रचण्ड सहितको गभर्मेन्ट बन्न पनि सक्छ। अथवा तपाईँको चाहिँ अहिले ओली नै भएर सुधारका कामहरू चाहिँ सबै अब यो चाहिँ साह्रै अप्ठ्यारो भयो, भ्रष्टाचार एकदम नियन्त्रण गरौँ, यो अप्ठ्यारो भयो र केही सुधार गरौँ, जनतालाई राहत दिउँ, यो खालको चाहिँ सबै दल मिलेर चाहिँ राहत दिएर चाहिँ गरौँ, विपक्षी दल सरकारमा भएका दलहरू मिलेर राहत दिउँ भन्न पनि सक्छ।
अब यति बेला सर एउटा प्रश्न यहाँलाई, जस्तो केपी शर्मा ओली नेतृत्वको यो सरकारलाई तपाईँले कसरी निहाल्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ सर?
अब केपीजीको सरकार होइन, अब सक्षम असक्षम भन्दा पनि उहाँले केपीजीले चाहिँ केपीजीले सरकार चाहिँ जसरी सञ्चालन गर्नुहुन्छ, एउटा कम्युनिस्ट पार्टीको सरकार जस्तो उहाँ मनमोहनजीको गृहमन्त्री हुनुहुन्थ्यो।
यो सक्षम देख्नुहुन्छ कि असक्षम देख्नुहुन्छ तपाईँ?
मनमोहनजीको गृहमन्त्री हुँदा उहाँले गृह मन्त्रालय चुस्त दुरुस्त चलाएको थियो, त्यति बेला चाहिँ चलाउनु भयो, करप्सन पनि नियन्त्रण गर्नुभएको थियो।
तर त्यस्तो खालको चाहिँ शैली अहिले केपीजीले चलाउनु भएको छैन। त्यस्तो खालको शैली भयो भने केपीजी अल्छे हुनु भएको छ मेरो विचारमा है। अहिले राम्रोसँग सुधारका कार्यक्रम आएनन्। जस्तो उदाहरणस्वरूप म मेरो साथी हो केपीजी, उहाँलाई मेरो तपाईँ मार्फत के भनाइ छ भने तपाईँले हिजो राम्रो काम गर्ने मान्छेलाई निकाल्नुभयो, जस्तो कुलमान घिसिङ होइन, उनलाई 3 महिनापछि निकाले भइहाल्थ्यो होइन। मारवाडीले उद्योगपतिहरूले फेरि पैसा तिर्नु नहुने, पैसा तिर्नु नपर्ने, उनीहरू जतिसुकै रियायत दिने अहिले घाटामा पुर्याउनु त विद्युत प्राधिकरण होइन। त्यसैले केपीजीलाई म के भन्छु, अब सुधारका कामहरू गर्नुहोस् निर्मम। अब तपाईँले शेरबहादुरजीले विथड्र गर्यो भने तपाईँ सरकार जान्छ, के गर्न सक्नुहुन्छ? त्यो जुन अहिले जुन ठुला उद्योगमा भएको बिजुलीको पैसा नतिरेर खुरुखुरु तिराउनुहोस् र जुन गरिबहरूलाई राहत दिनुहोस् होइन, तपाईँको चाहिँ महँगी नियन्त्रण गर्नुहोस् तपाईँ मार्फत। अहिले जुन हाम्रो पुन हुनुहुन्छ नि वैज्ञानिक के अरे महावीर पुन, म अहिले प्रधानमन्त्री भएको भए उहाँलाई 50 करोड रुपियाँ हालिदिन्थेँ त्यो संस्थालाई, लु अनुसन्धान गर्नुहोस् भनेर।
महावीर पुन।
त्यत्रो ठुलो उहाँ किताब बेचेर अनुसन्धान गरिराख्नु भएको छ, त्यो वीरगञ्ज चिनी कारखाना चलाउनु भएको छ, बाँसबारी गङ्गालाल हस्पिटलका बिग्रिएका मेसिनहरू बनाइदिनु भएको छ, तपाईँको चाहिँ वीर अस्पतालको मेसिन बनाइदिनु भएको छ, करोडौँ खान्थे नि यहाँ कर्मचारीले किनेर। त्यसैले मेरो भनाइ केपीजीलाई, काम गर्नुहुन्छ भने यहाँको भ्रष्ट कर्मचारीलाई तह लाउनुहोस् तपाईँले। मेरो तपाईँ मार्फत केपीजीलाई मेरो अनुरोध हो क्या। यस्तो खालको चाहिँ लेथार्जिक शासन भन्छ यसलाई मेरो शब्दमा। लेथार्जिक भनेको के भन्ने अब त्यो सुतेर शासन गरे जस्तो क्या। कर्मचारी एकातिर मनपरी गरिरहेको छ, मन्त्रीहरू अर्कातिर, त्यसलाई नियन्त्रण गर्ने कुनै चान्सै छैन। त्यस्तो खालको चाहिँ शैली अपनाउनु भएन नेपालका। जस्तो केपीजीले चाहिँ पुष्पलाललाई सम्झिने हो भने, अब अहिले त संयुक्त गभर्मेन्ट छ, बिपीलाई सम्झिने हो भने, मनमोहनलाई सम्झिने हो भने, गणेशमानलाई सम्झिने हो भने, मदन भण्डारीलाई सम्झिने हो भने केपीजीले चाहिँ आमूल परिवर्तन गर्ने चाहिँ ड्रास्टिक चेन्ज ल्याउने कार्यक्रम ल्याउनु पऱ्यो क्या।
मदन भण्डारीको नाम आउला।
यस्तो यथास्थितिवादी इकोनोमीले देश अगाडि बढ्दैन। त्यसैले मेरो अनुरोध केपीजीलाई पनि शेरबहादुरजीलाई पनि, जसले सरकार बनाउनुहुन्छ ड्रास्टिक चेन्ज गर्नु पऱ्यो। यो संसदमा गणित अङ्कगणित पुर्याएर प्रधानमन्त्री हुने परिपाटी त संविधान अनुसार चल्नै पऱ्यो, तर त्यो यसले चाहिँ हुँदैन। अब आर्थिक डेभलपमेन्ट हुनु पऱ्यो। जस्तो अहिले खुसीको कुरा के छ भने हाम्रो चाहिँ दैलेखमा जुन ग्यास पाइएको छ, त्यहाँ अरू तेलहरू पनि पाइने सम्भावना छ।
मिथेन ग्यास
हाम्रो मित्र राष्ट्र चिनले चाहिँ जुन उत्खनन गरिदिएछ छ, मित्र राष्ट्र चिनलाई हामी सबैले धन्यवाद दिनुपर्छ, सहयोग गरेको छ।
सहयोग गरेको छ भनौँ होइन,
अब त्यहाँ निकाल्न पनि सहयोग गरिदिन्छ भनेको छ।
तर भारतीयहरूको हस्तक्षेप रहेको भन्ने न्युज पनि आइरहेछ सर।
छैन, भारतले हस्तक्षेप गरेर के गर्छ हाम्रो देशमा, केही गर्न सक्दैन, त्यो निक्लिन्छ। त्यसमा चाहिँ सबैले सबैलाई धन्यवाद दिनुपर्छ। पहिला सुरुमा केपीजीले चिनसँग चाहिँ त्यो उत्खनन गर्न सम्झौता गर्नुभएको हो, पछि त्यसलाई कन्टिन्यू प्रचण्डजीले गरे, मातृका यादव चिन गएर सम्झौता गरे होइन।
हो हो।
भनेपछि यो चाहिँ सबै दलहरूले चाहिँ त्यो निकाल्न सहयोग गरेका छन्, सबैलाई धन्यवाद दिनुपर्छ। केपीजीलाई पनि धन्यवाद, प्रचण्डजीलाई पनि धन्यवाद, शेरबहादुरजीलाई पनि धन्यवाद। अब अहिले जुन यो व्यापक जुन भ्रष्टाचार छ, करप्टेड सिस्टम छ, यसलाई चाहिँ मटियामेट पार्नु पर्यो। यो काममा चाहिँ अब निर्मम भएर गर्नु पर्यो। कर्मचारीको देशभक्त कर्मचारी छैन, करप्टेड कर्मचारीलाई नियन्त्रण गर्नु पर्यो। यो तपाईँ मार्फत मेरो यो 3टै 4टै 5वटै 6वटै सबै नेतालाई अनुरोध हो।
पक्कै पनि हाम्रो भिडियो उहाँहरूले हेर्नुहोला। र विशेष गरी अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हिजो मात्रै 35 लाख धरोटीमा रिहाई हुनुभयो। कहिले उहाँ पक्राउ पर्नु भएको थियो भनेर एउटा जिज्ञासा पनि रहेको छ त्यो जनमानसमा। अब उहाँलाई चाहिँ केपी शर्मा ओलीले आफ्नो दुश्मन जस्तो ठानिरहेको अवस्थामा उहाँ विरुद्ध पनि प्रतिशोध साधियो है, माधव कुमार नेपाललाई पनि जेल हाल्ने प्रयास त गरेका थिए यो सरकारले भन्ने प्रश्नहरू पनि उठिराख्दाखेरि कसरी हेर्नुहुन्छ त्यो पतञ्जलीसँग उहाँको आबद्ध रहेर त्यो घोटाला भएको, अरबौँ त्यहाँ घोटाला भएको भन्ने कुराहरू, जग्गा घोटाला भएको भन्ने कुराहरू आइरहँदाखेरि कसरी हेरिरहनु भएको छ यो माधव कुमार नेपालको विषयलाई?
अब यसमा के छ भने त्यहाँ अरबौँ घोटाला भने भएको पनि छैन। माधवजीले के गल्ती गर्नुभयो भने एउटा चाहिँ बाहिरबाट त्यत्रो आयुर्वेदिक कारखाना गर्छु भनेर आउँछ भने सबैले यो चाइनामा पनि दिन्छन्, यहाँ पनि दिन्छन्, कानुन बनाएर गर्ने भनेर उहाँले दिएको हो होइन। जति बाहिर जुन सामाजिक सञ्जालले जे पनि लेख्छ अहिले सामाजिक सञ्जालको हिसाबमा गर्ने हो भने अहिले त्यो डोनाल्ड ट्रम्पलाई चाहिँ एकदम पुरा फाटेको पाइन्ट लाएर हिलामा लडेको पनि देखाइरहेको छ होइन। यस्तो खालको सामाजिक सञ्जालमा विश्वास नगर्नुहोस्। माधवजीको एउटा गल्ती के भने हदभन्दा बढीको जग्गा बेच्न दिने, उसले नियतपूर्ण तरिकाले यो म प्लट मिलाउँछु भनेर आयो, उद्योग खोल्ला भनेर उहाँले दिनुभयो, तर त्यहाँ कुनै घोटाला माधव नेपाल घुस खाने मान्छे होइन, यसमा शङ्का नगर्नुहोस्। र अहिले मान्छेले विश्वास पनि गरेका छैनन्। मैले प्रेम कुमार राईलाई के भनेको छु भने ठिक छ, तपाईँले पूर्व मन्त्री परिषदको नीतिगत निर्णयलाई माधवलाई कारवाही गर्नुभयो, अब सबैलाई गर्नुहोस्।
अख्तियार प्रमुखलाई होइन?
मैले मेरो अनुरोध छ प्रेम कुमार राईजीलाई, तपाईँको अहिले म अहिलेदेखि भन्न सक्दिनँ, 7 सालदेखि यता जम्मै गर्नुहोस्। राजा अहिले राजा भन्ने ज्ञानेन्द्रको नि, ज्ञानेन्द्र कुरा आउँदैन। हिजो बीपी कोइरालाले तपाईँको चाहिँ राजा महेन्द्रलाई रत्न बिहा गर्दाखेरि पैसा नभएर 1100 सापट दिएको छ। पढ्नुहोस् तपाईँ बीपी कोइरालाको आत्मवृत्तान्त। अहिले त्यत्रा ठुला के अरे Soaltee hotel, Annapurna hotel, Sherpa hotel, Suprati trading concern कहाँबाट आयो पैसा? हिजो शाहवंशका पैसा, त्यो सबै छानबिन गर्नुहोस्। एउटा मान्छेलाई मात्रै, मेरो सबैलाई गर्नुहोस्, तपाईँ सक्नुहुन्छ भने। त्यसैले त्यो के अरे हाम्रो अरू झापाको के काण्ड अरे गिरिबन्धु पनि छ, तपाईँको यो के अरे हाम्रो चाहिँ गोकर्णको वन जङ्गल दिएको थपेको काण्ड सबै गर्नुहोस् न अनुसन्धान।
गिरिबन्धु वाइड।
उसलाई मात्रै किन गर्नुहुन्छ? अब काङ्ग्रेसले तपाईँको अहिलेसम्म सारा समाजवादी राष्ट्रले बनाइदिएका चाहिँ उद्योग धन्दा, कल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि इटाइल कारखाना, भक्तपुर इटाइल कारखाना, अझ तपाईँ भन्नुहुन्छ भने नवलपरासीको कागज कारखाना जो आत्मीय अर्थतन्त्र युरोप निकासी हुन्थ्यो कागज कारखाना बेचेर हेर्नुहोस् त, ल त्यहाँ खै छानबिन गरेको? त्यसैले यो चाहिँ बाहिर हेर्दा बदलाको भावना देखियो, बुझ्नुभयो न। अब रह्यो पक्राउ खाएको भन्ने कुरा, सबै ऊ हाजिर हुन आफै गयो, मुद्दा पेस गरेपछि पक्राउ भन्ने बयान गर्न गयो त नि, मलाई कानुनले समात्छ भने समातोस् भनेर गयो नि, त्यसरी जानुपर्छ नि सबैजना। त्यसले गर्दा माधव नेपालले पैसा खाएको भन्ने त अख्तियारले पनि भन्न सकेका छैन, होइन? मान्छे त्यस्तो नीतिगत भ्रष्टाचार त अब अरूलाई पनि कारवाही गर्ने, नीतिगत मन्त्री परिषदले विभिन्न नीतिगत निर्णय गरेका छन्।
तर नीतिगत भ्रष्टाचार भयो भनेर प्रश्न उठायो नि त।
उदाहरण स्वरूप जुन प्रेम कुमार राई चाहिँ नीतिगत निर्णय बेगर तपाईँको चाहिँ नियुक्ति भएका मान्छे हुन्, किन 52जना तपाईँको चाहिँ के छ
अवैधानिक केपी शर्मा ओली सरकारको अवैधानिक नियुक्तिमा उहाँ पर्नुभयो भन्ने प्रश्न आइरहेछ।
हो त नि, बहुमत राष्ट्रपतिबाट आदेश ल्याएर तपाईँको चाहिँ विपक्षी दलको नेता बेगरको नियुक्ति हो नि त 52जना, त्यो नीतिगत निर्णय होइन। त्यसमा के भन्ने, उहाँले कसरी कारवाही गर्नुभयो, त्यो प्रश्न छ। मेरो भनाइ चाहिँ मैले अस्ति पनि भनिसकेँ, उहाँले प्रेम कुमार राई
त्यो मुद्दा अहिले पनि सर्वोच्चमा त्यो विचाराधीन मुद्दा त छ।
विचाराधीन छ, 18 गते फैसला हुँदैछ अरे। अब हाम्रो न्याय प्रणाली हेर्नुहोस् न, अस्ति नै फैसला गर्नु पर्थ्यो नि त, यति अल्छे न्याय प्रणाली छ हाम्रो, होइन?
हो,
उहिले फैसला गरिदिनु पर्थ्यो नि त न्यायाधीशहरूले।
हेर्दा हेर्दैमा त्यो मुद्दा टुङ्गिएको थियो एकचोटि।
हेर्दा हेर्दैमा राख्दा राख्दै यत्रो वर्ष राख्ने हो त, आज हो त हालेको निवेदन 4 वर्ष 5 वर्ष, अब रिटायर हुने बेला भइसक्यो। अब भोलि अझ अख्तियार प्रमुख लगायत 52जनाको चाहिँ त्यो अवैध निर्णय भएर सर्वोच्चले फैसला गरिदियो भने अनि यस्ता कारवाही के हुन्छन् त, खारेज हुन्छन्।
कार्यकाल सकिन लाग्यो नि
भनेपछि यो केटाकेटी खेल हो मेरो विचारमा, यति कुरा हो।
अब यो सर, यो पशुपतिमा जुन शवदाहको मेसिन किन्दाखेरि 10.5 करोड भ्रष्टाचार भएको भन्ने समाचार पनि सार्वजनिक भयो। अब यो भ्रष्टाचार नै भ्रष्टाचार हाम्रो देशमा अति नै बढी भए, छानबिनै गर्न नसक्ने नभ्याउने अवस्थामा पुगिसकेको जस्तो पनि देखिन्छ।
होइन, छानबिन जसरी नै गर्न सकिन्छ। तपाईँले एउटा कुरा के भन्नुहुन्छ भने अधिकार एउटा कुरा के मेरो भनाइ त के छ भने अख्तियार चाहिँ तपाईँको यहाँ अख्तियारको चाहिँ जिल्ला जिल्लामा गाउँ गाउँमा लगेर कार्यालय खोल्नु पऱ्यो। अख्तियारको कार्यालय संविधानले संविधान संशोधन गरेर गाउँमा पनि जानु। वडामा भ्रष्टाचार भएको छ, वडामा कसले कारवाही गर्ने त भन्दा अहिले सबैभन्दा बढी पैसा त वडामा जान्छ। एउटा वडामा सामान्य वडामा 30 करोड पैसा जान्छ, होइन? त्यसरी हेर्नुहुन्छ भने एउटा वातावरण मन्त्रालयमा 5 करोड बजेट पनि हुँदैन यहाँ सङ्घीय मन्त्रालयमा, बुझ्नुभयो न? त्यसैले तलदेखि माथिसम्म भ्रष्टाचार छ। अख्तियारलाई अझ बलियो बनाउनु पऱ्यो, अझ बलियो बनाउनु पऱ्यो। र अख्तियारमा चाहिँ यसरी सचिवहरूलाई, रिटायर सचिवहरूलाई नियुक्ति गर्नु भएन। हिजो घुस खाएर आएको सचिव छ, त्यही सचिव अख्तियार प्रमुख भएपछि त्यसले कारवाही गर्न सक्छ? त्यसले त पूर्वाग्रह किसिमले तपाईँलाई मन नपरेकोलाई गर्ला, निष्पक्ष भएर त गर्दैन नि। त्यहाँ चाहिँ विधिवत्ता जानेको वकिलहरू छन् नि बाहिर, निष्पक्ष बाहिर ओपन वकिल छन्। जस्तो मैले प्रचण्डजीलाई भनेको थिएँ त तपाईँ प्रधानमन्त्री हुँदाखेरि रामनाथ मैनालीलाई अख्तियार प्रमुख किन नबनाएको? मैले ओलीजीलाई, विश्वकान्त मैनालीजीलाई अख्तियार प्रमुख बनाउनुहोस् भनेको थिएँ, होइन? तर उहाँहरूले सबै कर्मचारीले जे भन्यो त्यही गरेर आज बिग्रिएको यसरी भएको नेता चाहिँ कर्मचारी परस्थ भएर बिग्रिया हो क्या। यो नेता नेता परस्थ हुनु पऱ्यो, कर्मचारीलाई तह लाउने हुनु पऱ्यो क्या।
तर हाम्रो देशमा त कर्मचारीले देश चलाइरहेका छन् पो भन्छ।
हो त कर्मचारीले नेतालाई तह लायो, यहाँ त उल्टो भयो। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, अहिले अफ्रिकाको त्यो के कन्ट्री ठ्याक्कै मैले नाम आएन होइन, इब्राहिम भन्ने राष्ट्रपति 34 वर्षको केटाले त्यस्तै भ्रष्टाचारीहरूलाई जेल हालेर अहिले के भनौँ उसले भनेको थिए राष्ट्रपति भएर सबै आफू चाहिँ सैनिक शासन लागू गर्यो। त्यसपछि के गर्यो भने जहाँ राष्ट्रपति भवनमा छ त्यहाँ चाहिँ जुन एसी छ त्यो खारेज गरिदियो। प्रत्येक गरिबका घरमा मैले पङ्खा राख्छु, प्रत्येक गरिबले खान पाउँछन् भनेर अहिले हेर्नुहोस् त संसारभरि चर्चामा आएको छ। त्यस्तो खालको पोलिटिकल will हुनु पऱ्यो क्या, कर्मचारीलाई तह लाउनु पऱ्यो।
अब सर हाम्रो देशमा यति बेला संसदमा विशेष गरी सदनमा त्यो जुन प्रकारको सदन चलेको बेला त्यो बजेट बाँडफाँडको कुरा हुँदाखेरि त्यहाँ अस्ति मात्रै स्वतन्त्र जो सांसद अमरेश कुमार सिंहले चाहिँ अब यो 5-6वटा जिल्लामा मात्रै यसरी बजेट लग्ने हो भने बाँकी जिल्लालाई चाहिँ लिजमा दिउँ भन्ने तरिकाले रिस पोखाउनु भयो। त्यहाँ सभासदसँग चाहिँ सभामुखसँग चाहिँ भनाभन भएको भिडियोहरू पनि सार्वजनिक भयो, त्यो संसदमा खैला बैला मचियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? विशेष गरी उहाँले चाहिँ तपाईँ एमालेको पक्ष लिएर नबोल्नुहोस् भन्ने प्रकारले पनि सभामुखलाई आरोप लाउनु भयो। यसलाई कसरी हेर्नुहुन्छ सर त्यो सदनभित्रको झगडालाई?
अब मेरो विचारमा अमरेशजीको अरू सबै कुरामा विमति छैन उहाँले गरेकोमा, बाँकी जिल्ला लिजमा दिउँ भन्ने कुरामा मेरो विमति छ, त्यो उहाँले भन्नु हुँदैन। एउटा राष्ट्रवादी नेता सांसदले उहाँले भ्रष्टाचारको विरोध गर्नुभयो, 77 जिल्लामा बराबरी बजेट चाहिन्छ भन्ने कुरा गर्नुभयो, त्यसको लागि मेरो समर्थन छ।
त्यसो भए लिजमा दिउँ न त भन्ने शैलीमा उहाँले भन्नुभयो, उहाँले त्यो भन्नुभयो।
होइन, त्यसरी भन्न पाइँदैन, त्यसो भन्नु हुँदैन, त्यो भन्न हुँदैन, त्यो उहाँले गलत गर्नुभयो। र अर्को कुरा चाहिँ सभामुखले के गर्नुपर्थ्यो भने जस्तो सुकै त्यो बाहेक त्यो जुन उहाँले लिजमा दिउँ भन्ने शब्द कटाएर अरू कुरा बोल्नुहोस् भन्नु पर्थ्यो। उसले चाहिँ तपाईँ तल बस्नुहोस् तल बस्नुहोस् भनेर त्यसरी आदेश दिनु हुँदैन सभामुखले। उहाँले नेपालको अहिलेसम्मको सभामुखमा तपाईँको चाहिँ दमननाथ ढुङ्गाना उत्कृष्ट सभामुख, उहाँ मरेर जानुभयो।
बित्नुभयो।
संसद सरकारको हुँदैन, संसद प्रतिपक्षको हुन्छ। ऊ त प्रतिपक्षी सांसद हो नि त, उसलाई बोल्न दिनु पर्थ्यो हाम्रो के भन्छ देवराज घिमिरेजीले, सम्माननीय सभामुखले, बुझ्नु भएन? त्यसरी चाहिँ त्यो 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 भनाइ चाहिँ कटाउनुपर्छ। त्यो भनाइ
त्यो त उहाँले रेकर्ड फाइलबाट हटाउनु भयो, संसदको रेकर्ड त्यो ऊबाट हटाउनु भयो,
त्यो त हटाउनै पर्ने हो, त्यो ठिक गर्नुभयो। त्यो चाहिँ लिजमा दिउँ भन्ने त भाषा उहाँले बोल्नु हुँदैन, अन्याय भयो भन्नुपर्छ।
त्यसमा चाहिँ आपत्ति रह्यो। उहाँको उदाहरण मात्रै त्यो एक प्रकारको उदाहरणीय शैली थियो उदाहरण।
उदाहरण त्यसरी दिने होइन नि त, अन्याय भयो त्यसरी लिजमा दिउँ भन्ने संसारमा बजेट छैन, म अनसन बस्छु भन्न सक्नुहुन्छ नि त उहाँले। बजेट बाँडफाँड यो भएन, म अनसन बस्छु, आन्दोलन गर्छु, संसदभित्रै अनसन बस्छु भन्न सक्नुहुन्छ नि त। लिजमा दिउँ भन्नु हुँदैन नि त। उहाँको त्यो चाहिँ हटाउनै पर्छ, उहाँ गल्ती गर्नुभयो, त्यो हाम्रो अमरेशजीले त्यसलाई सच्याउनुपर्छ।
त्यो भाषा शैलीलाई सच्याउनु पर्यो।
त्यो त्यो लिजमा दिने भाषालाई चाहिँ अरू भाषामा मलाई मतलब छैन। उहाँ
तर उहाँले बजेटप्रति उठाएको प्रश्न त फेरि जायज होला नि, सही ठिक होला नि सर, होइन?
बजेट त ठिक छ, उहाँले उठाएको कुरा जायज छ। बजेट जुन इम्ब्यालेन्स हो, जस्तो उदाहरणस्वरूप अहिले हाम्रो चाहिँ के भन्छ प्रकाश मानजीले सहरी विकास बजेट जुन छुट्याउनु भयो नि, गणेश मानजीको नाममा त्यत्रो छुट्याउनु भएको छ। सँगसँगै संयुक्त जनआन्दोलनको जनक, नेपालमा डेमोक्रेसी ल्याउन चाहिँ काङ्ग्रेस र कम्युनिस्ट मिल्नुपर्छ भन्ने थेसिस प्रतिपादन गर्ने पुष्पलालको नाउँमा खै त बजेट होइन? रामेछाप पुष्पलाल पार्कलाई तपाईँले उहाँले 10 करोड बजेट दिनु पर्थ्यो। अहिले शालिग बनेर बसेका छन् त्यहाँ किसनलालको कम्युनिस्ट पार्टीका संस्थापक 5 जना 6 जना, गङ्गालाल शहीद गङ्गालालको 7 जना, उहाँले त्यो 70 लाख कि 27 लाख कति बजेट दिनुभयो। त्यस्तो गर्ने, त्यस्तो अन्याय गर्ने हो त प्रकाश मानजीले, होइन? हो, त्यो कुरा चाहिँ विष्णु पौडेलले के हेरेर बस्नुभयो भन्ने कुरा आयो क्या। विष्णु पौडेलले पनि आफ्ना नेता
होइन, काङ्ग्रेसीले सर जस्तै अस्ति मात्रै पनि सरकारी कोषबाट 14 करोड रुपियाँ चाहिँ उनीहरूको भवन बनाउनुको लागि यहाँ नजिकैको जिल्लालाई काङ्ग्रेसको आफ्नो भवन बनाउनुलाई दियो। अब त्यो गर्दाखेरि त अब एक प्रकारले भन्ने हो भने प्रश्न चिन्ह त उठ्छ नि होइन काङ्ग्रेसमाथि?
होइन
काङ्ग्रेसमाथि प्रश्न चिन्ह उठ्छ कि उठ्दैन?
उठ्छ, किन उठ्छ भने पार्टी कार्यालय भवन बनाउनेमा बजेट दिनु हुँदैन। जस्तो गणेशमानको नाउँमा कुनै हस्पिटल छ भने बजेट दिनु पर्यो, बिपीको नाउँमा हस्पिटल छ भने बजेट दिनु पर्यो, मनमोहनको नाउँमा छ, पुष्पलालको नाउँमा छ, मदन भण्डारीको नाउँमा छ भने दिनुपर्छ। जो पब्लिक छ नि पब्लिक, उनीहरूको नाउँमा राख्नुपर्छ त्याग गरेका मान्छेको।
हजुर।
पुष्पलालको राजमार्ग छ, मध्य पहाडी राजमार्ग उसको नाउँमा राखेको छ, त्यो प्रचण्डजीले राखेको हो होइन। त्यस्तै अरू चाहिँ मदन भण्डारी राजमार्ग छ, त्यस्तै गणेशमान राजमार्ग, बिपी राजमार्गहरू छन्, हस्पिटलहरू छन्, त्यहाँ बजेट दिनुपर्छ। तर पार्टी कार्यालय बनाउन दिनु हुँदैन,
सरकारी कोषको बजेट, सरकारी कोषको पैसा होइन?
सरकारी कोष दिनु हुँदैन। पार्टी कार्यालय पार्टीले बनाउने हो। काङ्ग्रेसले पैसा आफ्नै सदस्यताको पैसा उठाएर बनाउनुपर्छ, एमाले आफ्नै सदस्यता उठाएर बनाउनुपर्छ, माओवादीले पनि त्यसरी बनाउनुपर्छ। अरू पार्टी राप्रपाले अथवा समाजवादीले साना साना ठुला पार्टी सबैले त्यसै गर्नुपर्छ।
अब यति बेला नि सर एउटा के भाष्य निर्माण भएको छ भने साँच्ची नै गुड एउटा असल राम्रो प्रतिपक्षी भएर काम गर्न सक्ने क्षमता भएको पार्टी चाहिँ रासोपा रहेछन् भनेर त्यो नागरिकहरूले बाहिर बुझिरहेका छन्। किनभने एक प्रकारले भन्ने हो भने सरकारले गलत गर्न खोजेको खण्डमा रासोपाको आवाज एकदमै धेरै उग्र पनि देखिन्छ। त्यसलाई कसरी हेरिरहनु भएको छ यहाँले सर?
अब यहाँ सुन्नुहोस्,
रासोपा कस्तो प्रकारको पार्टी भएर आयो देशमा सर?
होइन, एउटा कुरा त के छ भने म चाहिँ पार्टी सिस्टम गणतान्त्रिक नेपालमा ज्ञानेन्द्र शाहलाई पनि राजा हुन होइन पार्टी खोलेर आउनुहोस् भन्ने मान्छे, बुझ्नु भएन? पार्टी खोलेर अध्यक्ष भएर आउनुहोस्, पार्टीको अध्यक्ष हुनुहोस्, चुनाव लड्नुहोस्, जित्नुहोस् र सरकार चलाउनुहोस्, प्रधानमन्त्री हुनुहोस् भनेर भन्ने मान्छे म। त्यसैले रवि लामिछाने लगायत जुन साथीहरूले पार्टी खोल्नु भएको छ यसमा मेरो भन्नु छैन, उहाँहरूलाई स्वागतै गर्नुपर्छ। कसैले पनि, मैले पनि गर्नुपर्छ, ओलीजीले पनि गर्नुपर्छ, शेरबहादुरले, प्रचण्डजी सबैले गर्नुपर्छ। पार्टी खोलेको ठिक छ। र उहाँले जुन अब संसदमा सधैँभरि कानुन पास गर्न दिनु पऱ्यो नि त। अहिले जुन के भन्छ आयोग गठन गरेको छ मुख्य सचिव, पूर्व मुख्य सचिवको अध्यक्षतामा, एक महिनाभित्र दिएन भने फेरि आन्दोलन गरे भइहाल्यो नि, त्यति हदसम्म चाहिँ। र उहाँहरूले विपक्षीको रूपमा जुन भिजिट भिसा प्रकरणमा आवाज उठाउनुभयो, त्यो जायज काम गर्नुभयो, यसको लागि धन्यवादै दिन्छु म रासोपालाई। तर के हो भने कम्तीमा कानुन बनाउने बेलामा सल्लाह मसुरा गर्नुपर्छ र ओलीजीले र शेरबहादुरजीले रासोपालाई पनि महत्त्व दिनुपर्छ, किन 21 सिट जितेको पार्टीलाई त्यो अनदेखा गर्न चाहिँ पाइँदैन।
राष्ट्रको चौथो पार्टी हो सर।
राष्ट्रको चौथो पार्टी हो, त्यसैले चाहिँ त्यसरी अनदेखा गर्न पाइँदैन। र उहाँहरूको पनि उहाँले जनताको आवाज उठाउनु भएको छ, त्यो जनताको आवाज उठाएर भोलि भोट ल्याएर जित्न सक्नुहुन्छ। यसलाई हामीले संविधान बमोजिम स्वीकार्नुपर्छ।
रासोपाले त कस्तो सम्भावना अभिव्यक्ति दिनुभयो भने उहाँहरूले त अब 2064 सालमा 84 सालमा चाहिँ हामी प्रमुख पार्टी बन्छौँ भनेर अगाडि बढिरहनु भएको छ उहाँहरू। त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले सर?
पाउनु त्यो त हेर्नुहोस्, उहाँले भन्न पाउनुहुन्छ, त्यो उहाँले चाहिँ प्रमुख पार्टी बन्नुभयो भने त अग्रिम बधाई, तर मेरो विचारमा त्यो सम्भावना मैले देख्दिनँ, किन सङ्गठन त्यति छैन, हावाले सङ्गठन बन्दैन। ग्रासरुट लेभलमा नेपालमा दुईवटा पार्टीको मात्रै सङ्गठन देख्छु म।
होइन, नागरिक जनताले बुझेर भोट दियो भने त सकियो नि फेरि सर।
होइन, जनताले मात्रै भोट दिएर हुन्छ, जनतालाई बुझाउने कार्यकर्ता पनि चाहिन्छ क्या। सबै चाहिँ काठमाडौँ भ्याली होइन, गाउँमा त जुम्ला, हुम्ला, ओखलढुङ्गा, खोटाङ, त्यहाँ चाहिँ सबै जनता बुझ्छन् भन्ने पनि छैन, हेर्नु अलिक फरक छ।
गाउँको राजनीति फरक छ अलिकति होइन त्यसो भए?
त्यसैले अहिले ग्रासरुट लेभलमा गाउँमा वडा लेभलमा सङ्गठन भएको एमाले र काङ्ग्रेस छन्, त्यसपछि माओवादी छ। अब रासपा मेरो विचारमा 84मा पनि चौथै पार्टी हुन्छ, यिनै तिनवटा पार्टी हुन्छन् होइन मेरो विचारमा। किनभने तपाईँको त्यस्तो वेभ आउँदैन। मान्छे के हुन्छ भने मान्छे दास छ, कार्यकर्ता एकदम, मान्छे त चिन्ह हो, अहिले विचारको पार्टी छैन, चिन्हको पार्टी। कोही मान्छे के भन्छन् एमाले भएको छ किन भन्दा सूर्य चिन्ह भएको हुनाले, काङ्ग्रेस किन भएको किन बिपीको विचारलाई लिएर, एमाले पुष्पलालको चाहिँ मदन भण्डारीको विचारलाई लिएर, अथवा माओवादी पुष्पलालको चाहिँ विचारलाई लिएर, माओको विचारलाई लिएर भन्ने होइन क्या। अब त अहिले के भयो भने चिन्ह चुनाव लड्न सजिलो छ, सूर्य चिन्ह सबैले चिनेका छन्। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ उदाहरण दिन्छु। 2056 सालमा एमाले फुट्यो, वामदेव र माधव ओली एकातिर, वामदेव एकातिर भएर माले गठन भयो। म मालेबाट चुनाव लडेँ, तारा चिन्ह थियो। मलाई के भने जनताले भने तपाईँ सूर्य चिन्हबाट किन नआएको, हामी त सूर्यको भन्छन् उनीहरू, त्यहाँ विचारको मतलब छैन। अनि के भने थाहा छ, हाम्रो हरिलोका भन्ने मेरो भाइ थियो एउटा, उसले चाहिँ महाकाली सन्धि गर्यो एमाले नेतृत्वले, त्यसले गर्दा हाम्रो पार्टी फुटेर आयो, हामीलाई भोट दिनुपर्छ, राष्ट्रघाती काम गर्यो भनिसकेपछि अनि त्यहाँ चाहिँ के भनेछ भने दुधकोसी त बेचेको छैन नि बाबु भने, यो त बेचेको छैन, त्यसो भए त हामी एमाले भोट दिन्छौँ भनेर भोट दिएँ। त्यसो नेपाली जनताको शैली त्यस्तो छ, चिन्हवादी छन्, विचारवादी छैनन्,
रासोपाले आफूले आफूलाई चिनाउनै बाँकी छ त्यसो भए गाउँठाउँमा।
बाँकी छ उसले, तर सङ्गठन गर्नुपर्छ उसले। र अहिले जुन गरेको छ, जस्तो पहिली कुरा रविजीले आफू, म रविको विरोधी पनि होइन, रविले गर्नुभयो पछि के गर्नुभयो भने चाहिँ यदि उहाँले चाहिँ आफूलाई नेता बनाउनुहुन्थ्यो भने ग्यालेक्सी टिभीमा अडिट गराएर छानबिन गरेर तपाईँको चाहिँ अडिट रिपोर्ट लिएर बाहिर आएको भए अहिले उहाँ जेल पर्नुहुन्थ्यो र होइन?
सहकारी प्रकरणमा यहाँको मैले जोड्नेवाला नै थिएँ।
पक्नु उहाँ होइन, सहकारी प्रकरणमा एक होइन, त्यो 2 करोड रुपियाँ उहाँको नाममा किन लिएको? उहाँ त त्यो राई के राई भन्ने छ नि, जीबी राई अध्यक्ष हो।
जीबी
मैले डिफेन्स गरिरहेको छु, उहाँ सिइओ भए पनि उहाँलाई मुद्दा लाग्दैन है। किन लाग्दैन भने 7 जना सञ्चालक समिति छन्, ऊ त कर्मचारी हो, 3 लाख 5 लाख जति पनि तलब खाने कर्मचारी हो। उहाँ त्यहाँको सेयर होल्डर, त्यो सेयर होल्डर के कार्य समितिको सदस्य होइन रवि भनिरहेको छु मैले, लाग्दा पनि लाग्दैन वास्तवमा भन्नुहुन्छ भने। तर के हो भने उहाँले त्यसो गर्नु पर्थ्यो एक। दोस्रो कुरो, पहिलो नै उहाँले चाहिँ यहाँ नेपाल उहाँबाट आएर त्यत्रो न्युज 24मा बसेर तपाईँले उहाँले गर्नुभयो, नागरिकता चेन्ज गर्नु पर्दैन, गल्ती गर्ने पटक पटक उहाँले नेता भएपछि गल्ती गर्नु हुँदैन,
नियतवश गल्ती गरेको जस्तो चाहिँ फेरि देखिएन भन्छन् हो,
देखियो नि त। नागरिक चाहिँ नचेन्ज, अमेरिकाको नागरिकता नचेन्ज गरिकन अनि चुनाव लड्ने त त्यो थाहा कसरी हुँदैन, त्यत्रो मान्छेलाई थाहा हुँदैन, त्यो भन्न पाइँदैन, त्यो चाहिँ पाइँदैन।
होइन? त्यो थाहा नभएको हुन सक्ला।
उहाँ त्यत्रो पत्रकार भएर त नागरिकता चेन्ज गर्नुपर्छ, नेपाल आएको थियो नेपाल नागरिकता रिन्यू गर्नुपर्छ भन्नु पर्दैन, त्यो थाहा हुँदैन भन्न पाइँदैन। हेर्नुहोस्, त्यसो भएर उहाँले आत्मालोचना गर्नुपर्छ रविजीले।
भनेपछि सहकारीमा चाहिँ उहाँ साँच्चै नै पीडित ठग चाहिँ होइनन्? तपाईँले प्रश्न पार्नुभयो अलिकति, उहाँलाई जसरी ठग भन्छन् नि
होइन, ठग होइन हौ, होइन यो त अहिले देखियो, परिबन्धले देखियो होइन। उहाँले के भन्नु पऱ्यो भने नि, म कर्मचारी हुँ, मैले यदि तलब खाएँ भनेर सबै फेरिस्त देखाउनु परेन, त्यो पनि देखाउनुहुन्न उहाँ, अनि त बाहिर देख्न त ठग भइहाल्यो नि।
होइन? यो पर्साको सहकारी सानो पाइला सहकारीमा जुन दिन उहाँले चाहिँ सर नि खाता खोल्नुभयो, 1 लाख रुपियाँ जम्मा गरेर खाता खोल्नु भएको रहेछ। त्यस पछाडि उहाँको समितिले चाहिँ उहाँको नाममा जम्मा 1 करोडभन्दा बढी पैसा त्यहाँबाट भोलिपल्टै निकालेको भन्ने न्युज आयो। अब यो सञ्चालक समितिहरूलाई प्रश्न गर्नु पाउँछ कि पाउँदैन सर? तिनीहरू उहाँको कमजोरी देखिन्छ कि देखिँदैन? जस्तो 1 लाख रुपियाँ चाहिँ उहाँले त्यहाँ बचत गर्ने बित्तिकै 1 करोड रुपियाँ भोलि कसरी दियो?
होइन,
यो सहकारी सञ्चालकप्रति प्रश्न उठ्दैन?
उठिहाल्यो नि। तपाईँ एउटा कुरा त उहाँ 1 लाख जम्मा गर्ने बित्तिकै बिना धितो ऋण दिने सहकार त्यो सञ्चालक समिति नै दोषी छ, गैर जिम्मेवार र दोषी पनि छ, उसलाई कारवाही गर्नु पर्यो।
गैर जिम्मेवार देखियो त।
अनि 1 लाख रुपियाँमा त्यो चाहिँ सञ्चालक समितिलाई प्रभाव पारेर चाहिँ ऋण लिने रवि लामिछानेको पनि दोष छ, दुइटै दोषी भयो नि त्यसमा त। यदि रवि लामिछानेले तपाईँको यो सहकारी प्रकरणमा नमुछिएको भए ऊ कति हाई हाई हुन्थ्यो नि, अहिले राष्ट्रमा कहाँ पुग्थ्यो नि।
अब मुकुल ढकाल जो निष्कासित महामन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ अहिलेसम्म पनि फेरि हेर्नुहोस् त, अब यो मलाई महामन्त्री नै राख्नुहोस् भनेर रासोपाको महामन्त्री मै हो भन्दै दाबी गर्दै यति बेला सर्वोच्च पुग्नु भएको छ। रिट पनि आज उहाँले दर्ता गर्नुभयो। अब उहाँले कसरी के मन लागेर कुन हैसियतले सर मलाई अहिलेसम्म पनि महामन्त्री राख्नुपर्छ, म रासोपाकै महामन्त्री हो भन्ने त्यो हैसियत उहाँले राख्नुहुन्छ अब?
त्यो चाहिँ हुँदैन, उहाँले राख्नुहुन्न। किन राख्नुहुन्न भने पार्टीले नियुक्ति गरेको पार्टीको केन्द्रीय समितिले बहुमतले उहाँलाई हटाएपछि कि बहुमतले राख्नु पऱ्यो पार्टीको केन्द्रीय समितिले, होइन?
किनभने पार्टीले त उहाँलाई चिन्दैन अब।
उहाँलाई बहुमतले हटाइसकेपछि तपाईँको उहाँ राष्ट्रसभाको महामन्त्री भनेर दाबी गर्न पाउनुहुन्न।
सर्वोच्च जानुभयो त फेरि
सर्व जानु त जानुहोस् न, जानु त पाइन्छ नि, भोलि अदालतले निर्णय गर्ला नि त।
होइन, यो महाधिवेशन गरेर हटाएको पनि होइन, मलाई यत्तिकै हटाए त्यो सक्छ है।
होइन, केन्द्रीय समितिले हटाउन सकिहाल्छ नि, सक्छ नि। केन्द्रीय समितिले अध्यक्षलाई पनि हटाउन सक्छ, रविलाई पनि हटाउन सक्छ।
त्यसो भए त अब एकजना बुर्लाकोटी महामन्त्री नियुक्त भइसक्नु भएको छ। अब रासोपाको महामन्त्री म मुकुल ढकाल हुँ भन्दै सर्वोच्च जानुको औचित्य देख्नुहुन्न तपाईँ?
औचित्य छैन त्यो त, त्यो हटाइसक्यो। केन्द्रीय समितिले निर्णय गरेर हटाइसकेपछि विधान चेन्ज गर्न सक्छ केन्द्रीय समितिले। अनि त्यो पार्टी त सर्वेसर्वा केन्द्रीय समिति हो नि त, सर्वेसर्वा केन्द्रीय समिति।
भनेपछि के सुनवाई आउँछ ठ्याक्कै 100% भनिदिनुहोस् त, तपाईँले यति क्लियरली भनिरहनु भएको छ भने अब के आउला?
क्लियर उहाँले मुद्दा हार्नुहुन्छ, त्यति कुरा हो, क्लियर जित्नुहुन्न।
उहाँले जसरी रिट दर्ता गर्नुभयो उहाँको अर्थ भएन अब।
है अब केन्द्रीय समितिले चाहिँ हो भनेर पास गरेर बहुमत गरेर चाहिँ अदालतमा दिए पनि जित्नुहुन्छ। अहिले रवि जेलमा हुनुहुन्छ, राष्ट्रसभाको केन्द्रीय समिति छ नि त, केन्द्रीय समितिका बहुमत सदस्यले सही गरेर अदालतमा बुझायो भने जित्नुहुन्छ।
अहिलेसम्म पनि पार्टीको महामन्त्री हो भन्नुहुन्छ, तर कुनै पनि अब पार्टीले त उहाँलाई नितान्त हटाइसकेको अवस्था हो।
हो
अब त्यति भइसके पछाडि पनि उहाँको त्यो किन उहाँले त्यसरी दाबी गरिरहनु भएको छ सर?
होइन, उहाँ अब त्यो त उहाँकै कुरा मैले त्यसरी भन्न सक्दिनँ। मान्छेहरू अलिकति कोही कोही घमण्डी पनि हुन्छन्, ढिठ पनि हुन्छन्, होइन? उहाँले चाहिँ भर्खर गठन भएको पार्टी आफ्नो अध्यक्षको विरुद्ध मनपरी बोल्नु पनि हुँदैन थियो नि, अनुशासनमा बस्नु पर्थ्यो नि त,
होइन, पार्टीको विरुद्धमा बोल्नुहुन्छ उहाँ त अहिले।
अनुशासनमा बस्नु पर्थ्यो नि त। उहाँले मनपरी बोलेर रवि चाहिँ भ्रष्टाचारी हो, त्यही पार्टीमा महामन्त्री हुने, भ्रष्टाचारी भए पनि भन्न मिल्दैन, पार्टीभित्रको अनुशासन दिँदैन।
त्यो त पार्टीको नैतिकताले नदेला।
त्यसले उहाँले जुन बोल्नुभयो त्यसले पार्टीले बहुमतले हटाइदियो, सर्वसम्मतले हटाएको छ नि, उहाँ बाहेक सबै केन्द्रीय समितिले एकमतले।
होइन, उहाँले त आफ्नो उपसभामुख हुनुहुन्छ नि सदनमा, उहाँलाई पनि राजीनामा दिनुहोस्। यही घटना अब उहाँले अस्ति के प्रश्न उठाउनु भयो भने अब उहाँले पनि त अस्ति केही समय उहाँले अगाडि उहाँको पनि न्युज सार्वजनिक भयो जुन सिग्नेचर गरेको विदेश पठाउनको लागि। अब उहाँले ठ्याक्कै अहिले गृहमन्त्री रमेश लेखकसँगै त्यो नाम जोडेर दुवैजनाले कारबाही गर्नुपर्छ र दुवैजनालाई छानबिन गर्नुपर्छ, दुवैजनाले राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठाउनु भयो मुकुल ढकालले।
कसले?
त्यो विषय फरक हो कि होइन?
फरक हो,
रमेश लेखकको विषय र इन्दिरा राणा मगर जो हुनुहुन्छ उहाँको विषय फरक हो?
होइन उहाँको फरक हो। उहाँको चाहिँ कसैले प्रभावमा पारेर दुईजना केटीलाई अमेरिका जान भनेर उहाँले चिठी लेख्नु भएको छ। त्यो चिठी चाहिँ लाई रिकगनाइज नगरेर अमेरिकाले भिसा दिएन, कानुनी रूपमा फरक हो। उहाँले त पटक पटक अहिले रमेश लेखकको त तपाईँको चाहिँ त्यहाँको गृह मन्त्रालयको कर्मचारीले भिजिट भिसामा कति सय मान्छे अहिले बाहिर गएका छन्, होइन? उहाँको त बाहिर जानै पाएन त्यो सभामुखको त, त्यो नहुने कुरा गर्नुभयो मुकुल ढकालले, सभामुखलाई कारवाही हुँदैन, त्यो गलत कुरा हो, विषय फरक हो।
विषय फरक हो। अब एकजना भारतीय नागरिक जो भारतमा चाहिँ फरार रहेको अलिकति वान्टेड व्यक्तिलाई पनि नेपालबाट चाहिँ तेस्रो मुलुकमा भिजिट भिजाबाट पठाएको भन्ने न्युज सार्वजनिक भयो, यो तथ्य पनि सार्वजनिक भयो। यसमा चाहिँ भारतले कस्तो नजरले हेर्छ सर? भारतले के भन्न पाउँछ नेपाललाई अब?
त्यो त अब भारत सरकारले किन गरिस् भनेर प्रश्न सोध्न पाउने भयो, हामीले त्यसो गर्नु हुँदैन थियो। एउटा कुटनीतिक हिसाबले हाम्रो मित्र राष्ट्रमा वान्टेड भएको मान्छेलाई नेपालबाट उडाउनु महाभुल हो। हामीले महाभुल गऱ्यौँ, कसैले गरेको भए पनि त्यो गर्ने जुन कर्मचारी हो त्यो कर्मचारीलाई हदैसम्म कारवाही गर्नुपर्छ,
त्यही हो।
एकदम त्यस्तो हो।
अब सर अन्तिममा छौँ, हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई यहाँले केही छ भन्नुपर्ने सल्लाह सुझाव?
अब मेरो भनाइ चाहिँ के छ भने अब चाहिँ देश धेरै ढिला भयो, राष्ट्रिय सहमति गर्नु पर्यो, एक अर्कामा दलहरू झगडा गर्नु भएन, उत्पादन आन्दोलनमा लाग्नु पर्यो। हामीले अष्टज अभियान नेपाल जुन गठन गरेका छौँ, जल जमिन जङ्गल जनावर जराजुरी जनशक्ति जलवायु, त्यसैले सबै दलका नेताहरूलाई यो लाइनमा आउनु पर्यो, झगडा गर्न भन्नु, भ्रष्टाचारलाई निर्मम कारवाही गर्नु पर्यो, आफ्ना कार्यकर्ता हुन् कि अर्को हुन्। जस्तो यस मानेमा मैले प्रचण्डलाई बडो बोल्डली समर्थन गरेको, जस्तो उहाँ अहिले लास्टमा प्रधानमन्त्री हुँदाखेरि आफ्नै पार्टीका उपाध्यक्ष, उपाध्यक्षको छोरो महरा, महराको छोरो र उपराष्ट्रपतिको छोरालाई पनि उहाँले जेल हाल्नुभयो। अहिले उनीहरू धरौटी राखेर, घर धरौटी राखेर छुट्या छन् होइन। भनिसकेपछि त्यस्तो खालको चाहिँ निर्मम कारवाही गर्नु पर्यो। यो ओलीजीले पनि गर्नु पर्यो, शेरबहादुरजीले पनि गर्नु पर्यो र विकासको र निर्माणको भ्रष्टाचार नियन्त्रणको सवालमा राष्ट्रिय सहमति गर्नु पर्यो। र अहिले हाम्रो वास्तवमा भन्ने हाम्रो हिजो हाम्रा पुर्खाहरूले विशाल नेपाल बनाए, हेर्नुहोस् त, बहादुर शाहलाई हामीले मान्नु पर्यो होइन। हाम्रो टिस्टादेखि काँगडासम्म अनि सिगात्सेदेखि हाम्रो चाहिँ गङ्गा नदीसम्म हाम्रो सिमाना हो, अहिले प्रयागमा हाम्रो सिमाना छ। भनेपछि यस्तो विशाल हाम्रा पुर्खाहरू हामी के, हाम्रो त जिनै हराए जस्तो यहाँ उहाँ गरेर चाहिँ यस्तो देश हो, देश बस्ने हो। त्यसैले हामी सबै सहमति गर्नु, जाग्नु पर्यो। जाग अब नेपालीहरू, जाग दलहरू, नेताहरूले आत्मालोचना गर। नेपाली जनतासँग ओलीजी, शेरबहादुरजी, प्रचण्डजी सबैजीहरूले चाहिँ सार्वजनिक रूपमा आत्मालोचना गरेर राम्रो काम गर्छौँ भन्ने अब लाग्न पर्यो।
अन्तिममा यही भन्नुहुन्छ।
अन्त्यमा यो भन्छु।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद, thank you.